झमक्कै साँझ परिसकेको थियो। औँसीको रात हुनाले जताततै अँध्यारो थियो। पूर्वतिरबाट शिर शिर हावा लागेकाले खोपामा राखेको सानो टुकीको बत्ती पिल पिल गर्दै थियो। गोठमा एउटा गाईको बाछी सायद भोकले होला बा बा गरेर कराउँदै थियो। आँगनभरि गुरधौली र सयपत्री फूल फुलेर मग मग बास्ना दिइरहेकै थिए। थकित शरीर लिएर शिला पिँढीमा एक्लै बसेर टोलाइरहेकी थिइन्। आँगनमा फुलेका फूलहरूले तिहारको निम्तो दिए जस्तो उनलाई लाग्यो। उनले आफ्नो पीडा बिर्सिएर दाजुको बारेमा सोच्न लागिन्। यति बेला दाजु कहाँ होलान्, के गर्दै होलान्? उनले हामीलाई चटक्कै माया मारे कि? हिँड्ने बेलामा यसपालिको तिहारमा आउँछु भनेका थिए, तर कति दसैँ गए, तिहार गए, तैपनि उनी आजसम्म फर्केका छैनन्। अनायास उनको मन भरिएर आयो र आँखा छछल्किए। बुढी आमा कराउँदै बाहिर निस्किन्। नानी, कता छस्? यति बेला पनि अगेनामा आगो बलेको छैन, फेरि दिनभरि कता नि? अब सबै काम गरिहाल्छु नि, तर आमा, आज मलाई निकै औडा भएको छ। तपाईँलाई के भनौँ र कसरी भनौँ? बोल्दा बोल्दै शिलाको स्वर अवरुद्ध भयो। आमाले शिलाको त्यो अवस्थालाई बुझ्न सकिनन् र अलि रिसाएर भनिन्, के भयो आज? बिहानै भात पनि नपकाए गएकी छोरी यति बेला आइस। गोठमा बाच्छी भोकले कराइरहेको छ। अब त जवानीले छोयो होइन तँलाई? बिरामी आमाले के खाइ होली पनि भनिनस्। छोरो पनि विदेश गएको उतै हरायो। मेरो कर्मै यस्तै रहेछ। अब उसलाई देख्नै नपाई मर्ने भएँ। उनले धोतीको छेउले आँसु पुछिन्। आमा, म गाईलाई घाँस हालेर आउँछु, तपाईँ भित्र जानुहोस्। मन बलियो पार्दै शिलाले भनिन्। गोठको काम सकी अँगालोमा दाउरा लिएर शिला भित्र पसिन्। केही छिनमा खाना पकाई आमालाई खुवाइन्, तर आफूले खाना खान सकिनन्। छोरीले खाना नखाएको र अँध्यारो अनुहार देखेर आमाले निकै डराउँदै सोधिन्, के भो आज? तेरा आँखाबाट आँसु पनि झरेको छ नि। भन त नानी, के भो? के दाजुको नराम्रो खबर आयो? उनले टुकीको मधुरो उज्यालोमा छोरीलाई हेरिन्। शिलाका कपडा च्यातिएर धुजा धुजा भएका थिए। आँखाबाट आँसु झरिरहेका थिए। उनले एक तमासले अगेनातिर हेरिरहेकी थिइन्। आमाले फेरि मायाले सोधिन्, के भो छोरी, मलाई भन्न। म बर्बाद भएँ आमा। आज चिन्तामणि साहुको घरमा गएको बेला उसको छोरो ध्रुवले मेरो इज्जत लुट्यो। अब म के गर्ने आमा? म मर्न पनि सकिनँ। भन्दै शिला डाँको छोडेर रुन थालिन्। शिलाको कुरा सुन्नासाथ आमा रिसले चुर भएर अगुल्टोले छोरीको टाउकोमा हान्दै हकारिन्, तँलाई कसले जान भनेको थियो त्यो बदमासको घरमा? 12 सन्तानमध्ये तिमीहरू दुई दाजुबहिनी मात्रै बाँचेका छौ। तिमीहरूले पनि मलाई रुन पार्यो होइन? छोराछोरीबाट पनि मलाई कहिल्यै सन्तोष भएन। त्यो सबै कसरी भयो मलाई बता। बौला कुकुरहरूको पेटमा धर्म छैन छोरी। ए प्रभु, म के गरौँ? उनी चिच्याएर रुन थालिन्। शिलाले हातमा लागेको घाउ देखाउँदै भनिन्, त्यो पापीसित लड्दा काटेको, म त्यहाँ जाने थिइनँ। त्यो चिन्तेको छोरो ध्रुवे पनि दिल्लीबाट आएको रहेछ। त्यसले मेरो दाजुलाई कतै भेटेको थियो कि भनेर सोध्न गएकी थिएँ। त्यहाँ पुगेर सोद्धा ध्रुवेले आफूले नभेटेको कुरा बतायो। त्यसै बेला उसको बुबाले मलाई पाखामा गएर एक भारी घाँस काटेर ल्याउन भनेको थियो, तर मैले अहिले फुर्सद छैन भनेर मानिनँ। उसले आँखा सन्काउँदै छोरालाई भन्यो, जा ध्रुव, यसलाई राम्रोसित मर्मत गर। त्यसपछि म डराउँदै घरको बाटो लागेँ। अलि तल उसैका बारीनेर मात्र के आएकी थिएँ, ध्रुव मलाई झम्टन आइपुग्यो। उसले मलाई घिसार्दै झिलिङ्गी बारीमा लग्यो। लड्दा लड्दै कपडा च्यातिए, तर मैले उसँग हार्नु नै पर्यो। त्यसपछि मलाई घरमा आउनै मन लागेन। तल भिरमा गएर मर्छु भनी रुखमा पनि चढेँ, तर तपाईँको मायाले गर्दा मर्न पनि सकिनँ। दिनभरि त्यहीँ बसेर धेरै रोएँ, तर टुङ्गो लगाउन सकिनँ र तपाईँलाई रुवाउन आएँ आमा। म कहाँ जाउँ आमा, के गरौँ? शिला आमाको काखमा घोप्टो परी।
आमाले शिलाको कपाल मुसार्दै ठूलो सास फेरिन्। मलिनो अनुहार लगाएर खोपामा राखेको गणेशको मूर्तितिर हेर्दै भनिन्, हे भगवान, कति आइपत आइलाग्यो मलाई यो बुढेसकालमा। यस्तो कुरो कोसँग भनौँ? कसले के निसाफ गरिदेला हामी गरिबलाई? अनि फेरि उनले छोरीको टाउको उठाएर उनको अनुहारमा हेर्दै बिलौना गर्न लागिन्। भनौँ भने छोरीको जीवन नै बर्बाद, नभनौँ भने यस्तो अचाक्ली कसरी सहने? ती पापीहरूको गिद्धे आँखा पनि मेरै टुरी छोरीमाथि परे। म त त्यसै छाड्दै छाड्दिनँ। इज्जत गए जाला, इज्जत गयो भने बिहे नहोला, के हुनेछ त त्योभन्दा? शिलाले पटुकी कस्दै भने, त्यो पापी पर्यो धनी, हामी परियो गरिब। बोले जिब्रो काटिन्छ बाबै, हुन दे, जे भो सो भो, गरिबको कुरा कसले सुन्छ? बुढीले कामेको हातले पानी खाँदै भनिन्। शिलाले दाँत कटकटाउँदै भनिन्, जे होला होला, भोलि समाजमा कुरा राख्छु, त्यसै किन छाड्ने? त्यस पापीलाई काँक्रो काटे झैँ नकाटी मेरो रिस मर्दैन। पख, चिन्तेका बान, तँलाई नगिडेसम्म मलाई निद्रै लाग्ने छैन। आमा छोरी राति रातिसम्म के गर्ने कसो गर्ने भनेर कुरा गर्दै अगेनाको छेउमा बसिरहे। बत्तीमा तेल सकिएर कति बेला निभेछ उनीहरूलाई पत्तै पाएनन्। बाहिर अँधेरी रात भए पनि तारा झकमक्क आकाशमा देखिन्थे। रात निकै छिप्पिसकेपछि उनीहरू सुत्न भनेर ओछ्यानमा पल्टिए। तर शिला रातभरि निदाउन सकिनन्। के गरौँ र कसो गरौँको छटपटीमै उनको रात बित्यो। उनले सोचिन्, बिहान उठेर आमालाई खाने व्यवस्था मिलाइदिएर गाउँमा गई सबैलाई भन्छु, गए जाला इज्जत, त्यसलाई पनि दाग नलगाई छाड्दिन, त्यसले पनि त विवाह गरेको छैन। बिहान उठेर अगेनामा पानी बसाल्दै आमालाई बोलाएर भनिन्, आमा, भात पकाएर राखिदिएछु, आफै निकालेर खानुहोला। म गाउँतिर मान्छे जम्मा गर्न जान्छु, जे त होला। आमाले केही उत्तर नदिएपछि उनी आमालाई छाम्न पुगिन्। कपडा फाल्दै बोलाइन्, तर आमा सधैँका लागि छाडेर गइसकेकी थिइन्। शिलाले आफ्नो टाउको आमाको छातीमा राखेर धेरै बेर विलाप गरिन्, तर त्यो विलाप कसैले सुनेन। धेरै बेर कराएपछि उनले अब रोएर आफूलाई कमजोर नपार्ने निधो गरिन्। जसरी भए पनि त्यस पापीसँग बदला लिनुपर्छ भन्ने सोच्दै ढोका लगाएर काका यमबहादुरको घरतिर लागिन्। तिहारको धमाधम थियो, तर शिलालाई त्यसको वास्ता भएन। उनले काकालाई एकान्तमा बोलाएर कुरा भनिन्। काकाले पाखुरा निमोठ्दै भने, लाज हराएको अशक्ति, त्यसलाई जे गर्नुपर्छ हामी गर्छौँ, चिन्ता नगर छोरी। भाउजू बुढी हुनुभएको थियो, जानुभयो, अब पिर गरेर केही फाइदै छैन। एकैछिनमा गाउँलेहरू हातमा लाठा लिएर चिन्तामणिको घरतिर लागे। बाटोमा देख्नेहरू सबै छक्क परे। आफ्नो घरमा यसरी गाउँलेहरू आएको देखेर चिन्तामणि पनि आत्तिए। उनले सोधे, के हो, तिमीहरू के को लागि आएका हँ? उनले हातको हुक्का चिलिम छोरालाई दिँदै भने, यो लैजा त। यमबहादुरले शिलालाई भने, शिला, ल हिजोको घटना भन्। शिलाले ध्रुवतिर सङ्केत गर्दै भनिन्, उहाँ मेरो लोग्ने, हिजोदेखि म तपाईँहरूकी बुहारी, बुझ्नुभयो त ससुराज्यू? चिन्तामणिले दलानको कुनामा राखेको लट्ठी लिएर शिलाको टाउकोमा हान्न लागे। शिलाले लट्ठी समात्दै भनिन्, क्या हो ससुराज्यू, बुहारी पिट्न आउने? हिजो तपाईँले नै छोरालाई अराएर पठाएको होइन? यिनले मेरो इज्जत लुटे। शिला ध्रुवको कठालो समात्न पुगिन्। गाउँलेले जिब्रो टोके। चिन्तामणि रिसले आगो हुँदै शिलालाई समाउन पुगे। तँलाई बेस्से, मेरो छोरालाई नभएको आरोप लगाउँछेस्, प्रमाण देखा। शिलाले आफूलाई चिन्तामणिको हातबाट फुत्काउँदै भनिन्, तिम्रो छोरालाई सोध, त्यही हो प्रमाण। शिलाले फेरि ध्रुवको नजिकै गएर भनिन्, ए पापी, गुन्डा, नकचरा, हो कि होइन भन्, नत्र पुलिस बोलाउँछु कि त तँलाई मार्छु र म जेल जान्छु, भन्। ध्रुवले नजिकैको उदिन ढुङ्गो उज्याउँदै भन्यो, तँलाई लाज शरम छैन? आइमाई भएर मलाई झुठै आरोप लगाउन? कतिखेर छोएँ भन्, बडो नभएको दोष लगाउँदै रहेछ। आफूले गरेको कुकर्म कसरी होइन भन्छस्? डाका, चोर, बदमास। शिलाले गर्जेर भनिन्। हो भने हो, के भयो त? तँ कंगाल ढुटेकी छोरी के गर्न सक्छस् गर। ध्रुवले अनुहार रातो पार्दै भने। अब म तिम्रो घरमा आएर बस्छु। न मैले अन्त विवाह गर्छु न त तिमीलाई नै विवाह गर्न दिन्छु। शिलाले अड्डी कसी। यस्तो देखेर चिन्तामणिलाई सही सक्नु भएन। उनी माथि बारीको डिलमा गएर कराउन थाले, थुक्क मोरा हो, अझ ताली बजाउने सरम छैन, गइहाल यहाँबाट। बडो अझ ठिक भनी छोरीले भन्ने बदमासहरू। एकजना बुढाले जङ्गिएर भने, तिमीहरू गौतमका सन्तान निकै दुष्ट पापी रहेछौ। अरूको सम्पत्ति र छोरी बुहारीमाथि कुदृष्टि राख्ने, फसाउने जस्ता घटिया काम बाहेक अरू के नै गर्न जानेका छौ र? के भयो त? राम्रोसित बुहारी बनाए भइगयो नि, के को झगडा टन्टा? झगडा गर्दा गर्दै बिहानको 10 बजिसकेको थियो। कुराको केही टुङ्गो लागेन। शिलाले आमाको लास भित्रै रहेको र फेरि यसलाई यत्तिकै छोड्न भएन भन्ने सोचिन्। उनले काकालाई एकान्त बोलाई अब के गर्ने भन्ने विषयमा छलफल गरिन्। सल्लाह अनुसार काका र शिलासहित 4-5 जना त्यहीँ बसी एउटा कागज गराएर मात्र छोड्ने, अरू गएर लासको दाह संस्कार गर्ने सहमति भयो। शिलाहरू फेरि चिन्तामणिको आँगनमा आए। चिन्तामणिले निधार खुम्च्याउँदै लोटा लिएर दलानबाट भित्र जान लागेका थिए। त्यत्तिकैमा शिलाले भनिन्, पख्नुहोस् ससुराज्यू, तपाईँसँग अझै कुरा गर्न बाँकी नै छ। उनी हठ गरेर भित्र जान लागेका थिए। शिलाले अगाडि गएर बाटो छेकिन्। बुढाले लौ यसले मलाई मार्न लागि भनेर चिच्याए। घरका सदस्यले शिलालाई घेरे। शिलाले औँला ठड्याउँदै भनिन्, लौ मार, मलाई मारेर तिमीहरूको इज्जत बच्छ भने मार, सारा दुनियाँले थाहा पाइसक्यो, अझै पनि आफ्नो कसुर लुकाउन खोज्छौ? अब त म केही गरेर मरे भने पनि तिमीहरूकै दशा लाग्छ, बुझ्यौ? अब खुरुक्क कागज गर। आफ्ना च्यातिएका लुगा र हातको घाउ देखाउँदै शिलाले थपिन्, तिमीहरूलाई कस्तो प्रमाण चाहियो, लौ हेर। चिन्तामणिले आँखा सन्काउँदै भने, हुन्छ, अबदेखि तँलाई यहीँ बस्न दिन्छु, भएन त? त्यतिले मात्रै पुग्दैन, कागज गर, यो मेरो स्वास्नी हो, बुहारी हो, देउरानी हो भनेर। ए श्रीमानज्यू, अंश दिने कि नदिने? उनले ध्रुवको पाखुरा समातेर तानिन्। ध्रुवले शिलाको हात झट्कार्दै उनको मुखमा थुकिदियो। बुढाले अलि नरम भएर भने, गर गर कागज, के भयो त? कमारी भएर बस्से भइगयो। कागज हातमा लिएर शिलाहरू घरतिर लागे। उनीहरू घरमा पुग्दा दिनको करिब 3 बजेको थियो। लास लमतन्न परेको थियो। शिलालाई खपिसक्नु भएन। उनी भक्कानो छोडेर रुन लागिन्। सबैले शिलालाई सम्झाउँदै लास उठाएर लगे। उनले आफै क्रिया गर्ने निर्णय गरिन्। कतिले सम्झाए तर उनले मानिनन्। उनी क्रिया बसेरै छोडिन्। समय बित्दै गयो, 13 दिन पुग्यो। अब शिलाको सहारा कोही रहेन, उनी एक्लै भइन्। उनलाई आमाको सम्झना र आफ्नो पीरले निकै सताउन थाल्यो। एक दिन उनी सानो टुकीको बत्ती बालेर रातिसम्म सोच्दै बसिरहिन्। उनको आँखामा निद्रा पटक्कै थिएन। उनले आमा सुतेको ठाउँतिर आँखा डुलाइन्। खाटको कुनामा आमाले बनाएर राखेको बिँडी देखिन्। एउटा बिँडी सल्काएर तान्न थालिन्। यत्तिकैमा बाहिर कता कता मान्छे बोलेको आवाज आयो। उनले झ्यालबाट बाहिर हेरिन्। त्यसबेला रातिको 12 बजेको थियो। आकाशमा बादल लागेको भए पनि उजेली रात हुनाले बादल भित्रैबाट जुनको उज्यालो पृथ्वीसम्म आइपुगेको थियो। टुनी चौरको गाउँ सबै सुतिसकेको थियो। रात चकमन्न थियो। शिलाले केही नदेखेपछि ओछ्यानमा पल्टिन्। एकछिनपछि फेरि ढोका टकटक पारेको आवाज आयो। शिलाले उठेर सन्दुकबाट खुकुरी निकालेर सिरानमा राख्दै भनिन्, को हो यति बेला के काम छ? एकछिन केही आवाज आएन। फेरि झ्यालबाट एकजनाले आँखा देखाउँदै भन्यो, शिला के गरेकी हँ यति बेलासम्म? ढोका खोल न, किन डराए कि? नडराऊ, जे भो भो, आखिर हामी लोग्ने स्वास्नी भइहाल्यौँ। ढोका खोल, म तिम्रो ध्रुव, अब नराम्रो केही नसोच। के भनेको यति बेला? जे गर्ने हो भोलि गरौँला। किन यो रातिमा आउनु भएको? को को हुनुहुन्छ? अघिदेखि नै सुनेकी थिएँ खासखुस गरेको। शिलाले डराउँदै भनिन्। ध्रुवले लात्ताले ढोका हान्दै भन्यो, छिटो ढोका खोल छिटो, धेरै कुरा होइन, बुझिस्? शिला हातमा खुकुरी लिएर ढोकाको कुनामा बसी। ध्रुवले 3-4 लात हान्दा ढोका खुल्यो। ध्रुव र चिन्तामणि भित्र पसे। शिलाले ध्रुवको टाउकोमा खुकुरी प्रहार गरिन्। ध्रुव भुइँमा ढल्यो। चिन्तामणि छोराको अवस्था देखेर मूर्छा परे। शिलाले पुलिस चौकीमा गई घटना विवरण बताइन्। छानबिन भयो। जेसुकै भए पनि शिलालाई ज्यानमारा कानुनले समात्यो र उनी भैरहवा जेलमा परिन्। ध्रुवको मृत्यु भयो। समाजले चिन्तामणिलाई माफ गरेन। कालो मोसो दलेर जुत्ताको माला लगाइदिए। चिन्तामणिले माफ माग्दै भने, के गर्ने, काम गर्दा बाटो भुलिँदो रहेछ। मूल बाटो नहिँडेर अबाटो लागेछु। माफ गर्नुहोस् हजुर, बाटो बिराएछु। आइन्दा यस्तो हुन्न,